बिहान बिहान मेरो बच्चाकै कसम मैले तिनजनाले भनिसक्यो मलाई। अहिलेसम्म नेपाल गाउँकै मान्छेले तिनजनाले भनिसक्यो। अब गलत बोले या सही बोले होइन, बिहान बिहान मैले उठेर पानी पनि खाएको छैन।
तिम्रो बिहे गरेको होइन?
तिनजनाले भने बेचे गरे होइन, लिएर आएर चाहिँ राखेको छ अरे।
अन्त बिहे गरे जस्तै त हो नि।
अब के थाहा अब के के गरेको छ गरोस्, तर त्यसको हड्डी चिलाएको त्यसको एक बङ्गारा मैले आपसी एक फुत्काइदिन्छु।
तिमी सहमतिमा आएको होइन त विदेश हो नि होइन?
अँ,
त्यो सहमतिमा पठाएपछि त्यसरी अर्को बिहा गरेर बस्न मिल्छ र?
उसलाई जे गर्न मन लाग्छ बाहिर गर्ने हो, तर अहिलेको केटाकेटीले बिहा गर्नु भनेको चाहिँ काल खोज्नु जस्तो लाग्छ। मैले गरे पनि उसले गरे नि लुकीछिपी गर्ने हो, तर कसैको घरबार नबिगारिकन कसैले कसैलाई टर्चर नदिकन त्यो चाहिँ गर्नुपर्छ। अब उसको चाहिँ हड्डी चिलाएको या के चिलाएको त मलाई थाहा छैन। जब म यहाँबाट जान्छु नि पैसा कमाएर, त्यसको म के हालत गराउँछु नि।
कुन चाहिँ झ्यामपुतली
म चल्यो 3:30 उसलाई एक दिन देखाउनु पर्यो। देखाउने भनेको त नि खोइ दिदी, देखाउने जस्तो लायकका कोही पनि भेटे छैनन् कि, जम्मै त्यो मिन्स भएको जस्तो थुतुनो, जम्मै हड्डी र सड्डी निस्केको, कोही भुँडी निस्केको दिदी भने जस्तो पाएको छैन कि मैले।
तिमी लाइभमा बसेर यस्तो बोल्छ उस्तो बोल्छ, अब यसरी गयो कन्ट्याक्टमा छैन भनेर बिहे गरे होला नि।
खै अब गरोस्, केही छैन, इन्जोय गरोस्, रमाइलो गरोस्, तर कुन चाहिँ च्याहुरी रहेछ त्यो होइन। अब त्यो थाहा
अनि तिम्रो कन्ट्याक्ट वरिपरिका मान्छे वरिपरि कोही छैन नि त्यहाँ भन्ने सोध्ने नि
त्यही त तिनीहरूले भनेका कि मैले पताएको पनि थिइनँ कि मैले। अनि अस्ति त म त छक्कै परेँ बाबै, तिम्रो बुढाले त बिहा गरेर चाहिँ भने होइन, कहाँ हुने भनेको तिमीले पतै छैनौ भन्दै थियो, हो गरेछ भनेर लगायो। घरमा चाहिँ ल्याएन अरे, बच्चा बच्चीले देख्छ भनेर हो कि के हो खै होइन, बाहिर चाहिँ कोठा ल्याएर राखेको छ अरे। पत्ता चाहिँ देख्ने मान्छेले भनेको क्या।
होला।
केही छैन, ल्याओस्, केही छैन, तर चाहिँ केटी ल्यायो होला, तर कहाँको कहाँको केटी थाहा नपाएको, बुढी पहिला गई मोरी भनेर बाहना गराएर ल्यायो होला। मैले सोचेँ अझ उसलाई मैले भने त पसलको केटीहरू त होइनन् नि भनेको। ए त्यो गोमा भाउजू त, मेरो नाम त गोमा हो नि त, गोमा भाउजू त कडा छ यार, मार्छ यार भाउजूले त, दाइलाई त कुट्न आएको थियो यहाँ उसमा मार्छ त्यस्तो भनेर केटीहरू डराउँछन् नि त्यहाँका चाहिँ पसलका चाहिँ जम्मै केटीहरू। थाहा छ कि मेरो बानी राम्रोसँग तिनीहरू केटीहरूलाई चाहिँ लुकीछिपी गरे त भगवान् जानुन् होइन। अब बिहे चाहिँ गर्न मान्दैनन् त्यो, कहाँ कि झाँड कि पाहाडतिर कि एकदम त्यो चाहिँ अब भ्याउरो स्याउरो खाने क्याउरो खाने होइन, त्यो किठा भ्यागुर खाने केटी ल्याएर चाहिँ राखे मात्रै हो त्यसले, नत्र मै भन्ने केटी आउँदैनन् टिटिन्डा बच्चा कि आमालाई कोपार्नलाई। कुन चाहिँ
सम्पर्कमा छैनन्, बच्चा बच्ची कोही छैनन् भने नि।
अब बच्चा छन्, बुढी मरिसकी अथवा पहिला गई अथवा चाहिँ छैन, डिभोर्स भयो अथवा के भनेर झुकाएर ल्याए मात्रै। सोझी सोझी रहेछ भने त म आफैले एसेप गर्छु, किनभने चाहिँ जाँठीलाई चाहिँ दलाई दलाई खुवाउँछु म घर बसी, यो गर र त्यो गर भन्छु। टाठी र बाठी रहेछ र म भन्दा नि उपर जान खोजेँ नि त्यसको मैले फेरि करङ भाँचेर नि साला राँडीको मैले फेरि त्यसको एसिड हालेर पोलेर फालिदिन्छु। खोज्नै परेपछि नम्बर 1 खोज्नुपर्छ है एकदम। हो ल्याएको छ हाम्रो घरको छेउमा राखेको छ, कहिले काहीँ भेट्न आउँछ अरे। मैले त्यस्तै सुनेको छु, तर उहाँले चाहिँ मजाक गरे के हो होइन, मैले यही सुनेको छु मैले नि। अरूका पछि नलाग, केही नभन, आफूले देखेपछि कुरा होइन होइन, मेरो साथीले भने बिचरा आफूले के सधैँ हिँड्न हुन्छ, बुदाले ल्याउन हुँदैन र, ल्याउन हुन त दन्न पनि हुन त कान्था, तर त्यो त ल्याएर त्यहाँ बस्न त हुन्न त्यो कान्था, थोक्न त हुन् त नि, बाहिर बाहिर गयो एक दिन एक दिन त ओकले कस्तो कुला त हाल तिमी यहाँ यस्तो कुला नले हाल तिमी हाल थोक्न हुन् त गन्न हुन् त तपाईँको लागल त
आफूले पतासँग भाडा भाडा 3000 तिरेर राखेको छ अरे।
राखोस्। खै अब तपाईँ कहाँदेखि हो र सिस्टर, कहाँदेखि हो तपाईँ? सिस्टर हो कि ब्रदर हो खै? अब म यसरी त पत्याउँदिनँ, तर मलाई गाउँकै सोही मान्छेले फोन गरेर भने हो, त्यो तिनजना चार चारजनाले भनिसके।
के लेख्छ है?
देविका एकान्छी राणीलाई एचआइभी लागेको छ अरे, मलाई भनेको। कताबाट सम्धि आइपुग्यो फेरि।
के को को हो है साँच्ची, रियल कि फेक आइडी हो?
मेरो बोयफ्रेन्ड हो पहिलाको।
भएको कुरो रे।
हो, एचआइभी लाख कान्छा, आऊ चाट्ने भए आऊ।
एचआइभी लाए पनि तिमीहरूले हड्डीबाट खाङराङ्ग भयो भने चाट्न छोड्दैन के अरे।
एचआइभी लाए मान्छे त कहाँ मोटो यस्तो हट्टकट्टो हुन्छ, मान्छे सुकेना लाग्छ भन्दै सुनेको थिएँ।
त्यही भए पनि चाट्छन् के यिनीहरूले, पाए बिर्दा त छोड्दैनन्, बच्चा छोड्दैनन्, छोरी छोड्दैनन्, भान्जी छोड्दैनन् यिनले।
तपाईँ नि पर्नुभएको छ क्या त्यो?
कालो कुकुरलाई चटा कुकुरले चाट्दैन, विदेशीकोले चाट्दो रहेछ, नेपालकोले चाट्दैन। नेपालकोले चाट्ने भनेको त्यो भोग्ने मात्रै हो। यहाँका विदेशी कुकुरहरूले चाहिँ चाट्दा रहेछन्, त्यही भएर पाल्दा रहेछन्।
त्यो केटी नै दुईजनाको आमा रहेछ लबस्तरी आइमै रहेछ अरे साँच्चीको।
ए होला होला, हुनसक्छ, यो नहुने कुरा यो असम्भव छैन सिस्टर। तर साँच्ची भन्ने भने होइन देविका सिस्टर, तपाईँको कुना काप्चाबाट थाहा नभएको केटी सोझा साझा त छ नि यार नेपालमा। तँलाई अब मान्छेले कुकुरले गुलो दनक पर्छ अरे, के भन्न खोजे हो? अलिक शुद्ध लेख्न भाइ राजा, शुद्ध लेख कान्छा।
साँच्ची रेल आइदिन्छु गाडी हो।
फेको सिस्टर कहाँदेखि हुनुहुन्छ र तपाईँ? Hi dear, good morning, miss you. ल कसलाई मिस you आयो, मलाई हो कि तपाईँलाई हो? मिस you tissue. लेख भाइ लेख, कति त थरी लेख्छस् लेख, अलिअलि लेखेन भने त रमाइलो हुँदैन, यत्रो जना यति चार।
मलाई त हाँस उठ्छ, उसको बुढी विदेशमा छ भन्यो तपाईँ रहेछ थाहा भयो रे। उसको बुढी विदेशमा छ भन्यो तपाईँ रहेछ थाहा भयो।
म नै हो सिस्टर, सोधेको छ भनिदिनु ल मेरो त भुपू मायालाई, मेरो बुढोलाई पनि सोधेको छ भनिदिनु। सौती राणीको सौतिनीको फोटो सानो बोकेर आउनुहोस् त यता।
मोटी
भाग्यमान रहेछ गाँठे, मेरो बुढो नि भाग्यमान रहेछ बिचरा, मलाई जस्तो गर्यो त्यसलाई पनि त्यस्तै गर्छ होला है। गुलो भनेको के अरे खोइ यार, गुला भन्न खोजे होला, गुलो भयो गुला भन्न खोजेको कि गुलो भएछ है, मिलाएर बुझ्नु न तपाईँहरू त, हामी त नेपाली हो, बुझ्छौँ नि त शुद्ध। कति हँसेको।
त्यसको दुध कत्रो छ यार। के लेख्छन् यार?
दुधले दुधले हटाएर मार्छ क्या,
किन हाँसेको?
दुध कत्रो छ, दुधले हटाएर मार्ला। मेरो ताइरे बुढो चाँडै मर्ने भयो।
बुढो लुते छ कि मोटो छ?
मैले मसँग लड्नको अन्त दुधले अठाइदिए कहाँ पुग्ने रहेछ क्या।
होइन, तिम्रो बुढो लुतो छ कि मोटो छ भने?
लुते। म लड्न जान्छु भनेको दुधले अठाएर मार्ने भयो क्या। हँसा यार, यो सिस्टरले बिहान बिहान मर्ने गरेर हँसाए। म आउँछु हुन्छ अरे। नआउ आज त्यो लुते छोडेर आएको, तिमी लुते जस्तो छ। त्यो सिस्टर कताको हो भाइ? लुतेको कतिलो हुन्छ बिन्दासको जस्तो बिचरा।
बिन्दासको अस्ति ससेज खाँदैछु, ससेज जस्तै रहेछ भनेर ससेज खान छोडिदिएको मैले।
छ मसँग फोटै छ के, यत्रो कालो छ, कालो न कालो छ।
ससेज तपाईँको बुढाको टाउकोमा भन्दा ठुलो ठुलो बुढालाई टाल्यो भने
भन्दा ठुलो ठुलो छ बुढालाई। अरे
रुन होला है, साँच्ची बिहान बिहान हाँसेको।
गुलो गाँठी भनेको के हो यार?
ससेज खाँदै थिएँ, नाचिरहेको थियो बिन्दास।
औ साँच्ची बिन्दासको कति सानो छ भाइ, म देखाएको छु, फोटै छ क्या मसँग।
सुनेको होइन, ससेज खाँदै थिएँ क्या म। दिदीलाई ससेज जत्रो रहेछ ल्याउ खाऊ भनेर थियो।
सियाले नयाँ आइडीमा मलाई फलो ब्याक दिएको, फलो गर्नु न, म ब्याक दिइहाल्छु त।
ससेज खाँदै थिएँ, दिदीले बिन्दासको जत्रो छ ल्याउ खाऊ भनेर दिएर हाँस ससेजै खान छोडे मुर्दाले गर्दा।
साँच्ची हो भाइ, मैले पनि देखाएको छु यार बिन्दासको, रियलमा देखाएको छु मैले, लाइभमै देखाएको हो नि त त्यसले।
लाइफमा त हो त के ससेज खाइरहेको थिएँ क्या, सुतिरहेको थियो, लु हेर भनेर खुत्लुक्क देखाएको थियो, ससेज मात्रै रहेछ
छ्या। उए, साँच्ची।
मुर्दाले देखाइदिएर ससेजै खान छोडे। थुक्क के साह्रो हाँस उठ्यो आज बिहान बिहान बिन्दासले देखाइदिएर ससेजै खान छोडेँ मैले। अब
कान्छीको पुरानो आइडी के भयो? मेरो आइडी हेर्नु, अर्को लिएर गइदिएछ क्या। अब मेरो खाऊ। बुढाले हान्दा हान्दा गरेर
के दस कहाँको त भागेछ।
बिन्दास थियो त अघि है।
त्यो ससेज अझै फ्रिजमा छ देखाइदिउँ, त्यही दिन तारैको ससेज फ्रिजमा छ। आफै कसले तान्थ्यो फेरि
के भयो?
मुर्दा।
कसले कसले?
मलाई किन फलो ब्याक नदिएको दिदी?
मुर्दाले गर्दा र ससेजै खान छोडेँ मैले।
यसमै मलाई भनेको सिस्टर,
अब तिमी पनि थियो र त्यतिखेर?
त्यहाँ फ्रिजमा ससेज देखाइदियो।
म मेरोमा त छ है सिस्टर।
आमामा लक्की बोय, यो लक्की बोय त कहाँ हराएको थियो भाइ? ओइ कहाँबाट आएछ ए लक्की बोय? यो
देविका सिस्टर थियो, उहाँलाई फलो ब्याक दिनु रे।
ओ अनि त्यतिखेर नि तिमी थियो त भने, तिमी त थिएन जस्तो लाग्यो।
मुर्दा दिदीले ल्याउ तिमी खाऊ यस्तै रहेछ भनेर देखाइदिएर त्यहीँ फ्रिजमा जस्ता जस्तै छ sausage.
Thank you so much है लक्की बोय, मलाई यस्तै केटो चाहिएको थियो कि तपाईँ ठ्याक्कै आइपुग्नु भयो है। मिल्छ भने एक्सेप्ट गर्नु के अरे मलाई।
मरे हाँसेर आज त।
के छ बिन्दासको हालखबर?
ठिकै छ, राम्रै छ अहिलेसम्म।
लक्की बोय म त धेरै पछि देखेँ उडी उडी चुप्पा हान त।
ओ
छोराछोरी जस्तो गर्नुभयो तपाईँ। ए लक्की बोय त कहाँ हराएको थियो हेर्नुहोस्, बिन्दालाई मात्रै फुल हाने हुन्छ।
म त माया गर्छु हौ यिनले।
मैले त धेरै पछि देखेँ। के अनि यो काम यो काम छैन यो बिन्दासलाई त।
ल कति दिएको फुल।
लक्की बोयको के ठुलो छ हेर्नु पर्यो प्रोफाइल।
लक्की बोयको के ठुलो छ यो।
हेर्नुहोस् त के हेर्नु पर्यो, यसो अलि ह्यान्डसम हुनुहुन्छ कि पिक्चर देख्दा हो जस्तो लाग्छ, ह्यान्डसम जस्तो लाग्छ बडी सडी।
तर मान्छे ह्यान्डसम छन् साँच्ची हो।
लक्की बोय राम्रो हो, लक्की बोय राम्रै हुनुहुन्छ मलाई।
त्यही त मलाई त्यस्तै लागिरहेछ हेर्दाखेरि चाहिँ होइन। अब चाहिँ रियलमा कस्तो एकचोटि हेरेर आऊ नानी, जाऊ त।
ए बिन्दासलाई कसले तान्थ्यो? को छ मोनिटर?
बाबा मनिर चाहिँदैन मलाई त। एउटा सिस्टम छ कि तिमीले नतान्दाखेरि म जबरजस्ती आउन सक्छु म।
देखा उसलाई तल झारिदिनु त जबरजस्ती आउँदो रहेछ एकचोटि।
नै नै नै, हुँदैन हुँदैन।
फेरि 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 झुट किन, झुट किन, झुटको खेती किन?
कसले ताने साँच्ची मलाई? दीपिकाले होइन र?
मैले त ताने होइन, कसम ताने होइन।
एउटा अन्डा फाल्दैछ त।
कसले ताने त यार मलाई?
Thank you. ओहो उडी उडी चुप्पा हान्नु त लक्की बोय धेरै पछि आउनुभयो।
मैले एउटा टोपी हानिदिनु पऱ्यो लक्की भाइ।
Thank you so much है हाम्रो गिफ्टरलाई सबैजनाले फलो गरिदिनु होला। कहाँदेखि हुनुहुन्छ लक्की बोय? अहिले नेपालमा हुनुहुन्छ कि उतै चाहिँ कता हुनुहुन्छ होइन, पहाडतिर हुनुहुन्छ, विदेशतिर कता हुनुहुन्छ लेख्नुहोस् त। नेपाल घर कता हो? चिया पानी भयो कि क्यारो?
यी लक्की बोय विदेशतिर हुनु।
होइन, नेपाल आइसक्यो अहिले, नेपालमा हो।
कुन ठाउँमा हो?
ए हो, म धेरै मा देखेँ क्या मैले त। अल्लाह
दुबईको बोर्डर जस्तो लाग्छ पिक्चर हेर्दाखेरि, दुबई नै रहेछ।
खाना चाहिँ कहाँ छन् तर विदेशमा हो पहिला चाहिँ त्यो
दुबई हो, दुबई। पछाडिको व्याकरण हेर्नु दुबईको हो। दुबईको तपाईँको त कुनै के
दुबई होइन है लकी भाइ होइन।
दुबई हो के?
दुबई हो।
दुबई हो त। पछाडिको कुनै यसलाई के ठाउँ भन्छ कि तपाईँको के गार्डन हो कि त्यस्तो के भन्छ क्या? डबारी डबारी सिजे हो कि के हो?
विदेशमा चाहिँ विदेशमा होला। विदेशमा।
हेलो नमस्ते हजुर नमस्ते।
नमस्ते, कताबाट
भिडियोमा आउनु पऱ्यो कि ब्रो?
के छ हौ खबर खबर हाम्रो बिन्देश सरको के छ खबर खबर?
ठिकै छ।
ए बिन्दासको काम छैन।
नमस्कार, दुई दुईजना छोरा मान्छे आएछन्।
किन हो?
म गएको छोरा बोल्नुहुन्न अब।
के छ तपाईँको खबर खबर भने कता कता देख्छु त यार। जीवन सरलाई तान्नु न।
नेपालमा त खाजा पानी भइसकेको छ। अँ के धेरै भजो नि होइन? तपाईँ दुबईमा हुनुहुन्छ होइन?
हजुर अँ म दुबई नै हो।
यसलाई के ठाउँ भन्छ अरे? डबारी सा ऊ हो कि के अरे?
Safari safari.
अँ, सफारी डिजे।
उम्।
अँ, त्यही त। त्यति भन्न नआएर हेर्न, नेपाली शुद्ध बोल्न पनि जान्दैन भाइ।
लक्की जस्तै मान्छे चाहिएको थियो अनि दुबईमै रहेछ त, बोयफ्रेन्ड बनाउनु भइहाल्यो नि त।
खोइ त नि हेर्दैनन्।
लकी बोय मलाई घुमाउनु लाने चाहिँ कहिले भन्यो तपाईँ?
अब फेरि आउँछ र अनि जाउँला नि के हो त।
अँ।
तपाईँ अनि म आएको बेला तपाईँ उता कता कता हुन्छ भित्रभित्र अनि
यो भित्र बसेर फेरि निक्लेको थियो, फेरि बेहोरा देखाउनु लगाइहाल्नु नि।
त्यस्तो छ अनि म आउने बेला भित्र आउने मान्छे दुईचोटि त्यस्तै भयो अनि।
फेरि जान्छ जस्तो छ यो भित्र, साँच्ची हो।
जाँदैन अब त, पुग्यो रहर पुग्यो।
जाँदैन बेहोरा देखाउँछ।
नाम नि बिन्दास, म त हजारचोटि भनिसकेँ, नाम पनि बिन्दास, काम पनि बिन्दास होइन। घर कति राम्रो छ, यो बाउले बनाएका हुन् कि आफ्नै पुर्जीले बनाएका हुन् बिन्दासले।
बाउको सम्पत्तिले यसले बनाउँछ।
यहाँ छोरा मान्छेलाई चरी र फरी छ बाबै कठै बिचरा साउदी र कतार, मलेसिया, दुबई, कतार होइन, तपाईँको चाहिँ जापान, अमेरिका, अस्ट्रेलिया, दुनियाँले रातारात नभनिकन चाहिँ दुःख गर्छन्।
जीवन सरलाई तान्नु न जीवन सरलाई।
यो बिन्दास आज हेऱ्यो भने त्यत्तिकै, भोलि हेऱ्यो
कहाँ खान्छ जीवन?
मलाई यहाँ सेयर गरिरहनु भएको थियो, जीवन सरले सेयर गरेर आएको म।
भने त्यत्तिकै।
तर सियाले नि मलाई पहिलादेखि चिन्यो है।
ए जीवन यहाँ त्यही भएर जीवनले उठाएको होला यो बिन्दालाई मोनिटर भएर।